Hello everyone, welcome back to my channel Darshan नमस्ते टस्तेले। It's me Mia Sherpa. के छ हजुरहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै नै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। सो साथीहरू, आशा राख्दछु कि हजुरहरूले चाहिँ मेरो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर सपोर्ट गर्नुहुन्छ भने हुनुहुन्छ भने चाहिँ नजिकै सब्सक्राइब बटन छ, त्यो बटनलाई पनि थिचिदिनु होला र गरिसक्नु भएको छ भने चाहिँ एक लाइक ठोकेर भिडियोलाई चाहिँ कन्टिन्यू हेरिदिनु होला भन्न चाहन्छु। आजको मौसम चाहिँ एकदम दामी तरिकाको छ, बादलहरू लागेर चाहिँ होइन एकदम शीतल छ, घामलाई चाहिँ छोपिदिएको छ। त्यही भएर चाहिँ म भ्लग बनाउनका लागि चाहिँ पुरानो गाउँ अनि वन जङ्गलतर्फ चाहिँ जाँदैछु। म चाहिँ एक्लै जाँदैछु साथीहरू। सो त्यही हो, अब चाहिँ ढिला नगरिकन वन जङ्गलतर्फ अथवा पुरानो गाउँतर्फ लागौँ मैले त साथीहरू। ल साथीहरू, म चाहिँ अहिले यस्तो गाउँमा पुगेँ क्या। यस्तो झट्ट हेर्दाखेरि त यो त कोरिया होइन जस्तो लाग्छ क्या फेरि, होइन साथीहरू? कोरियाको पहिलाको घरहरू चाहिँ यस्तो हुँदैछ क्या, यस्तो परम्परागत घर चाहिँ। यो चाहिँ एउटा गाउँ नै रहेछ होइन, तर अहिले चाहिँ मानिसहरू चाहिँ बस्ला जस्तो चाहिँ मैले लागेन। यसो तल भुइँतिर हेर्दाखेरि होइन, टक्क कुनै नेपालकै गाउँतिर घुमिरहेको जस्तो चाहिँ महसुस भइसक्यो मलाई चाहिँ टक्क होइन। सो साथीहरू, अब चाहिँ म हजुरहरूलाई हाम्रो पुरानो कम्पनी देखाउँदैछु है। पुरानो कम्पनी ट्याक्क यहाँ हाम्रो पुरानो कम्पनी चाहिँ हामी आउनुभन्दा कति साल अगाडि नै होइन, 2008 भनिसकेपछि त धेरै वर्ष अगाडि भनौँ न। हामी त उयो 2024 होइन 23मा चाहिँ कहिले आएको भनेपछि धेरै वर्ष भइसक्यो, 23, 24, 25, 24मा आएको क्या हामी। भाइ सर, यो के को फल हो यार, टक्क तरिकाले टक्क हाम्रो चाहिँ पुरानो कम्पनीको यस्तो छ है, तर देख्दैन क्या यार साथीहरू, नदेख्ने रहेछ यार, टक्क नदेख्ने रहेछ हौ साथीहरू। टक्क यस्तो तरिकाले चाहिँ ओए अहिले त पुरानो कम्पनीमा त यस्तो गाडीहरू पो राखेको रहेछ यार साथीहरू। ओए अहिले त सबै भत्काइसकेको छ यार। अहिले सबै भत्काइसकेको छ हौ, सायद यो बेचिसक्यो होला क्या साथीहरू। ल साथीहरू, यता चाहिँ हेर्नु न है, पुरै खोगुमाको चाहिँ सक्खरखण्डको चाहिँ खेती, पुरै बारीहरू नि हेर्नु न यार, कत्रो ठुलो ठुलो यार टक्क। ल है साथीहरू, आज चाहिँ म यता टक्क यो गाउँभित्र चाहिँ घुम्न जाँदैछु। म चाहिँ एक्लै नै छु, साइकल चढेर टक्क तरिकाले। आज चाहिँ मौसम पनि दामी छ नि त, किनभनेदेखि घाम नलागेर कि एकदम राम्रो शीतल, त्यही भएर चाहिँ बाहिर निस्केको छु साथीहरू। फेरि पनि वाउ सरर होइन, अब त्यहाँबाट चाहिँ ट्याक्क देब्रे साइडमा चाहिँ लाग्नुपर्ने हुन्छ। यस्तो प्रकृतिसँग घुम्न नि मजा आउँछ कि, शिर शिर हावा होइन, मस्त तरिकाले। यता चाहिँ टक्क बस्नको लागि चाहिँ त राम्रो दुबरो चाहिँ भएको रहेछ साथीहरू। ठिकै छ, म चाहिँ अब टक्क यता जाँदैछु है साथीहरू। ट्याक्क यस्तो वन जङ्गलको छेउतिर जाँदाखेरि चाहिँ पुरै गाउँको याद आउँछ कि, गाउँतिर नि यस्तै त हो नि त होइन, वन जङ्गल घाँसपात गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यस्तो जङ्गलतिर आयो भने चाहिँ गाउँघरको चाहिँ हल्का याद दिलाइदिन्छ यो वन जङ्गलले चाहिँ। टक्क यता म चाहिँ बिस्तारै जाँदैछु है, सुस्त सुस्त तरिकाले चाहिँ टक्क तरिकाले जाँदैछु साथीहरू। यस्तो छ है। ल है, टक्क यहाँबाट चाहिँ उँधो निस्किन्छ क्या साथीहरू तल। यता चाहिँ पुरानो रहेछ क्या, धेरै पुरानो। यस्तोमा चाहिँ फेरि कस्तो हुन्छ भने कुकुर हुन सकिन्छ क्या साथीहरू, कुकुर। ट्याक्क एक्लै आउँदाखेरि चाहिँ हल्का डर लाग्ने रहेछ क्या साथीहरू, किनभनेदेखि काहीँ कतैबाट कुकुर करायो भने तर्स्यालिन्छ क्या त्यत्तिकै पनि। टक्क यस्तो पुरानो पुरानो छ है यता चाहिँ, प्राचीन गाउँ भनिन्छ यसलाई चाहिँ। त्यहाँ हेर्नु न टक्क त्यहाँ चाहिँ पुरानो चुलोहरू के, पुरानो यी आधुनिक होइन कि प्राचीन प्राचीन। टक्क फेरि अब यता जानुपर्ने हुन्छ। अरे यार साथीहरू, अहिले त हल्का पानी पो छिटाइरहेछ त यार। पानीले कहीँ कतै पानीले त भिज्ने होइन मलाई। सरर जानेछु म चाहिँ त। पानी पर्ला जस्तो चाहिँ मौसम चाहिँ छ। 4 बजीदेखि देखाएको छ पानी चाहिँ। अहिले चाहिँ लगभग 2 बजे, अझै 2 घन्टा चाहिँ बाँकी छ। सो त्यही भएर म चाहिँ यता पुरानो यस्तो पुरानो जग्गामा आएको छु कि, पुरै गाउँ जस्तो एरियामा चाहिँ, टक्क गाउँ जस्तो एरियामा चाहिँ आएको छु साथीहरू। अझै पनि भिडियोलाई चाहिँ लाइक गर्नुभएको छैन भने चाहिँ एक लाइक पनि गरिदिनुहोस् भन्न चाहन्छु। टक्क अब चाहिँ यहाँबाट हल्का उकालो जस्तो देखियो क्या साथीहरू। फेरि ल उकालोमा चाहिँ हल्का दबाउनु पर्ने हुन्छ, केही छैन, गियर भएको कारण चाहिँ अलिकति सजिलो हुन्छ। सो साथीहरू यस्तै छ है कोरियामा चाहिँ। बाँकी 5 दिन चाहिँ मस्त तरिकाले काम गरियो होइन, अनि 2 दिन चाहिँ टक्क 2 दिन चाहिँ के गर्ने भन्दाखेरि घुम्ने, साथीहरूसँग भेट्ने, त्यस्तो हुन्छ है। जहाँ पाए त्यहीँ पुरै यस्तो छ क्या, यस्तो वा दामी कम्पाउन्ड पारेको छ यार। चर्च रहेछ यो चाहिँ, सायद अहिले त छैन होला मानिसहरू, धेरै समय पहिले चाहिँ हुने रहेछ होइन। टक्क तरिकाले यस्तो जङ्गल बिचबाट चाहिँ जाँदैछु है साथीहरू म चाहिँ। वाह शीतल भयो क्या अहिले चाहिँ, साँच्चै हो धेरै शीतल छ यार। टक्क यस्तो हेर्दाखेरि चाहिँ मैले काहीँ कतै यस्तो बाटो चाहिँ धरानतिर देखेको थिएँ क्या, त्यो सोसल मिडियातिर धरानको बाटो भनेर त्यस्तो तरिकाले यता र उता वन जङ्गलले घेरेर टक्क यस्तै तरिकाले भएको बाटो चाहिँ देखेको थियौँ क्या साथीहरू। ल यार डर पो लाग्यो त यार साथीहरू, काहीँ कतै फेरि मैले बाघले त खाने होइन यस्तो घनघोर जङ्गलमा यार। साथीहरू म चाहिँ टक्क घुमेर आएर पनि टक्क अहिले चाहिँ यहाँ साथीहरूलाई पर्खिरहेको छौँ। साथीहरू चाहिँ यता भित्र स्विमिङ गर्न गएको छ अरे, केही समयपछि निस्किने कुरा भइसक्यो। सो त्यही भएर म चाहिँ टक्क यहाँ साथीहरूलाई पर्खेर बसेको। एउटा एक त साथीहरूसँग चाहिँ टक्क चलिदिनु पर्ने हुन्छ उता रुमतिर, रुममा भन्दा नि यता दाइको रुमतिर। सो अहिलेको मौसम चाहिँ यस्तो छ है, अलिक अलिक पानी परेको, सिम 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 होइन, शीतल। यस्तो गर्मीभन्दा त यही मौसम ठिक छ क्या, गर्मी त्यो घामले पोलेको भन्दा त यही मौसम चाहिँ एकदम बेटर लाग्छ कि मलाई चाहिँ टक्क। तर साथीहरू को कतिजना चाहिँ गाउँतिर जन्मिनु भयो, गाउँतिर हुर्किनु भयो, यस्तो पानीमा चाहिँ रुझेर काम घाँस दाउरा चाहिँ गर्नुभएको छ कि छैन, को कोलाई याद छ? मैले चाहिँ धेरै गरेको होइन, गाउँमा नै जन्मेको, त्यही भएर यस्तो सिमसिम पानीमा होस् या योभन्दा हल्का ठुलो पानीमा घाँस दाउरा चाहिँ गर्नुपर्ने बाध्यतै हुन्थ्यो कि। कोही कसैलाई चाहिँ रहर हुन्छ, कोही कसैलाई चाहिँ बाध्यता भनेको थियो, मलाई चाहिँ बाध्यता थियो, किनभनेदेखि अब घाँस दाउरा नगरिकन कामै हुँदैन थियो होइन। सो त्यही हो साथीहरू। तर त्यो पलहरू एकदम अहिले सम्झिँदाखेरि चाहिँ एकदम त्यो पलहरू चाहिँ रमाइलो लाग्छ कि सानोको पलहरू चाहिँ सानोमा नै एकदम राम्रो हुन्थ्यो नि होइन, साथीहरूसँग मिलेर टक्क यताउता जाने होइन, केही पिर नहुने, केही चिन्ता नहुने, एकदम खेल्न पाए खान पाए पुग्यो क्या। खेल्न र खान पाए चाहिँ पुग्छ, दुईजना मात्र साथी भए चाहिँ इनफ हुन्थ्यो के साथीहरू त्यति बेलाको समय चाहिँ। तर वास्तवमा चाहिँ अहिले चाहिँ सबै साथीहरू चाहिँ छुटिसक्यौँ होइन, आफ्नो आफ्नो गन्तव्यतर्फ चाहिँ सब लागिसक्यौँ। त्यही भएर चाहिँ अब यस्तै रहेछ, समय परिस्थिति अनुसार चल्नुपर्ने रहेछ साथीहरू। त्यही भएर सँगै बस्न पनि नसकिने होइन, किनभनेदेखि चाहेर पनि आफ्नो परिवारसँग त सँगै बस्न सकिँदैन। त्यही भएर परिस्थितिसँग र समयसँग चाहिँ लड्नुपर्ने भएकोले अहिले चाहिँ सबै साथीहरू चाहिँ आफ्नो गन्तव्यतर्फ हुनुहुन्छ। सो जहाँ भए पनि, जो जस्तो अवस्थामा भए पनि कन्ट्याक्ट चाहिँ भइहाल्छ होइन, यसो हाई हेलो चाहिँ हुन्छ। सो सँगै बस्न पाएन भन्ने मात्र हो।
टक्क यता चाहिँ अपार्ट छ है टक्क। ल है केटाहरू चाहिँ निस्किसक्यौँ है माथि, टक्कै माथिबाट आउँदै छ है केटाहरू। ल ल टक्क केटाहरू चाहिँ निस्किसक्यौँ होइन। ल म पनि भर्खर
बाहिरै पौडी खेल्न पर्ने रहेछ, पानी परेर भित्र गइयो।
10 मिनट जति भयो यार हो र। ल आउने क्रम जारी छ है। खै या लाग्दै भने खै
प्रचण्ड यसलाई त अहिले पछि आउँछु भन्दै त्यो।
यसलाई चाहिँ आउनु भएन।
हो र। ल प्रकाश दाइ
अझ पौडी खेल्न पनि कुरा गर्नुभयो,
ठिक छ होइन?
भाइलाई अब फेरि लग्नु पऱ्यो,
पौडी खेला त होइन, पौडी खेल्छु।
हजुर
अब भाइलाई पढाउनु पऱ्यो त, भाइलाई पढाउनु पऱ्यो त।
पौडी खेल्न आउने रे।
कहाँ म त कहाँ पढिनु भयो त, अघि नै आइहाल्छ नि।
कहिले खुट्टा खानु कोही हात।
हजुर ल यता चाहिँ पानीमा डुबेर आएको केटाहरू यो सब।
प्रचण्डको मित्र।
जाति बिति लौ जाति बिति जग्गा है।
अनि कस्तो भयो त आजको स्विमिङ? केही प्रतिक्रिया दिनु पऱ्यो यहाँ।
हालसम्म ठिकठाक छ, साह्रै पिर लाग्छ। त्यो त आज हालेको थियो।
उता रोकाइल त फेरि स्विमिङ गर्दाखेरि माछासम्म याद आउँछ होला होइन, कहीँ कतै माछा रहेछ भनेर भाग्ने त होइन नि भित्र।
कालीको पढालीको
पानी आयो यार।
पानी आयो क्या।
अब चाहिँ चल्नु पर्ने हुन्छ रुमतिर उता। ल यस्तो चाहिँ यस्तो पार्किङ छ सब।
5-6 दिन हेरेर।
बसिहाल्नु।
ट्याक्कै यहाँ त खरबुजा खाने, खरबुजा देखेपछि त आइहाल्यो नि होइन केटाहरू।
टक्क विषयमा त
ट्याक्कै त दाइले चाहिँ खरबुजा एकदम रेडी पार्नुभयो होइन।
निकाल्ने स्टाइल चाहिँ त्यस्तो पो रहेछ।
ट्याक्क अब यसले चाहिँ
किन तपाईँले कसरी निकाल्नुहुन्छ र?
खाना लाग्दैछौँ है साथीहरू।
यो चाहिँ त अनि आफै ट्याक्क हाल्दै तानेर निकाल्नु पऱ्यो नि।
हामीले आफ्नै पारामा छ यता केटाहरू।
कहाँ आउँदै हाल्न आँट्छ नि त, त्यो चाहिँ निक्दैन बल्ल।
ल ट्याक्कै अब चाहिँ खानुपर्ने हुन्छ यहीँ।
1 2 3 4 5 6 ल भयो।
कतिजना? 6जना होइन? दोस्रोमा जीवन भयो, उता तेस्रोमा भयो, यता दाई चौथोमा, यता त छैटौँमा हो, थाहा भएको कुरो हो। यस्तो चाहिँ
अति उत्तम, अति मिठो।
बाहिर लास्टै गर्मी होस् त मजा आउँथ्यो नि त।
साथीहरू बाहिर चाहिँ पानीले झन्डै भिज्यो क्या, त्यही भएर हतार हतार आएको रुममा। ट्याक्कै रुममा पनि पुगिसक्यौँ। बाहिर चाहिँ निस्केको थिएँ, एक्कासी पानी आयो क्या साथीहरू, एक्कासी पानी आयो। बयासी आउनुपर्ने तर एक्कासी पानी आयो, त्यही भएर बाहिर चाहिँ अरू ठाउँमा चाहिँ जान सकेनौँ साथीहरू। सो त्यही हो, अन्त्यसम्म भिडियो हेरिदिनु भयो होला। यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। यसरी नै माया गर्दै गर्नुहोला र अब भने अर्को भिडियोमा भेटौँ है साथीहरू। मस्त रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला है साथीहरू।